मम्मी।
मम्मी।
सिधा बस्नु।
मम्मी, बाबा, मम्मी छड्के बस्न छ। को हुँदै आइरह त?
कसले भन्छ?
अङ्कल।
नमस्ते। भिडियो कल गरेको के
के गर्ने हो र, भिडियो बनाएको।
भिडियो बनाएको।
झर्ला सबै बेलुका सुत्न भने नि थप्नुहुन्छ फेरि। मैले बाबालाई देखाइदिनु, बाबा हेर्नुहोस् है यहाँ तपाईँको बुढीले आफै आफ्नो मर्जीले खाना, हामीले दिएको नि होइन, नखानुहोस् भन्दा भन्दै खानाको यहाँ देख्न सक्नुहुन्छ। यति ल्याएर थाप्रो ल्याएर आन यहाँ साँच्चै चाहिँ भन्नु मन चाहिँ भन्नु ल। ल साथीहरू, अब चाहिँ हामीले चाहिँ यहाँ बत्ती जलाउनुको लागि रेडी पार्दैछौँ। कर्ताहरू आउनुहुन्छ।
अनि अलिक गाउँदै हिँड्नु के भोक लाग्यो र अघि
भरेर मरेर।
अघि त फलफुल खाएको होइन।
लट्ठी पनि ल्याइदिएँ मैले।
हरे कृष्ण राधा कृष्ण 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 हरे।
ए खाने हो साथीहरू, हामी चाहिँ बुवालाई चाहिँ जोखिम चामलमा। हेलो नमस्ते साथीहरू, आजको मेरो नयाँ भिडियोमा हजुरलाई स्वागत छ। आज चाहिँ हामी सब चारैजना फ्यामिली भएर चाहिँ बिहान बिहान रेडी भएर चाहिँ हामी घर जान लागेको छौँ। घर चाहिँ किन जान लागेको छौँ भन्दा चाहिँ चौरासी पूजा, हाम्रो नयाँ चौरासी पूजा छ, त्यही भएर चाहिँ हामी सबजना घर जान लागेको छौँ। टक्क लगाएर मिस्टर विशाल कुमारजी हुनु माते ड्याडीजीहरू यता बस्न छ। अब अहिले चाहिँ हामी जाने भनेको चाहिँ हल्का बाइक नआएको कारण चाहिँ हामी एकछिन पर्खाइमा छौँ। एकछिन वेट गर्छौँ, बाइक आएपछि सिधा घर। साथीहरू, हामी जाने भनेको आजको मौसम, ओहो, आजको मौसमले त फुल च्यालेन्जै हाने त हो, पुरै धुँदी नै धुँदी छ, त्यत्नेहरू त्यत्नै देख्न गाह्रो छ। आफ्नो मम्मी चाहिँ हाम्रो माइलियालाई चाहिँ जुस किनिदिनको लागि हिँड्न। साथीहरू, हामी स्टिल अझै बाइकको वेटिङमा छौँ। अझै हामीले बाबालाई र मम्मीलाई अगाडि पठाउने निर्णय गऱ्यौँ। मम्मी चाहिँ अगाडि गइसक्नु भएको छ नि, अब बाबा पनि जानुभयो। अब बाइकको आवाज सुन्दा पनि है त्यही बाइक आयो जस्तो लाग्छ। दाजु चाँडो आउनु पर्यो कि यता विपत्तै भइसक्यो। घन्टा वेट गरेपछि हाम्रो दाजुले 5 मिनट भन्दै ल्याइदिएर आयो। होस् दाजु, बाइक ल्याइदिएकोमा धेरै धेरै धन्यवाद। ल साथीहरू, हामी चाहिँ फाइनली बाइक लिएर आयो हिँड्न लाग्यो। अब बाबा मम्मी चाहिँ अगाडि गइसक्नु भएको छ। यहाँ तेल हाल्न लागेका छौँ, यो गाडीमा ठ्याक्कै तेल रहेछ, तेल हालेर आयो। अब चाहिँ जाने हामी चाहिँ सिधा सिधा अमिलो हुन्छ अब हाम्रो डेस्टिनेसन। ल साथीहरू, यहाँनिर हाम्रो घाम पनि लागिसकेको छ अनि हामी हिँड्नै लाग्यो लगभग भयो होला 10 मिनट जति। तर हाम्रो ड्याडीजीलाई हामीले भेट्दैनौँ, कति कुदाउनु आएछ र आज अहिले पहिला पहिला त कुदाउनु हुन्थेन, आज त ओभरै कुदाए जस्तो छ। यसो नजर पनि आउन होइन। ड्याडीजी, where are you? I am coming. यति कुदाउनु नै चाहिँ मलाई लाग्छ यार। यहाँ त कतै देख्दैन यार। यमराज आऊ यमराज, बाबालाई भेटाइयो हामीले थियो हौस्। मम्मी त्यहाँ त छुरी छड्केर सुत्नु है, मम्मी खसिदिन्छ गएर अलिक चुकुर त भर्खर।
मम्मी।
मम्मी।
सिधा बस्नु।
मम्मी, बाबा, मम्मी छड्के बस्न छ। मम्मी पुरै छड्के बस्न त पछाडि खसिदिन्छ। एन्टी लाइट आएको।
अलि अलि उता सर।
अलि छर्किनु।
होइन, यता त अप्ठ्यारो हुन्छ।
उता सर्किनु, छर्किनु न।
म ठिक्क बसी।
त्यही भएर बादल चलाउन गाह्रो भएर रहेछ। तिम्रो नचप्देखि हामी यता अमिलोतिर लाग्दैछौँ। बाबाले आज त 40 41 42 कुदाउन छ। बाबालाई पनि भन्नुपर्छ। ल साथीहरू, हामी चाहिँ फाइनली अमिलो आइसकेका छौँ। अब ड्याडीजी चाहिँ अब तल जानु पर्यो, काम गर्नु जान्छ। अनि मम्मी, दाई र म यसो अरे म चाहिँ यसो माइलियाका पसेर चाहिँ हामी पनि तल जाने साथीहरू। ल माइलियाका जाने क्रममा चाहिँ हाम्रा हजुरबा ग्रान्ड फादर मिस्टर टेकबहादुर कुँवरजी भेटिनु भएको छ बाटोमा। अनि हाम्रो ठुलो दाई, ठुलो बुवा पनि हुनुहुन्छ। सबै अङ्कलहरू धेरैजना हुन्छ, सबजना हुने चाहिँ हुनेछ। अब झ्याम झ्याम गर्नु पर्यो, झर्न होइन यतिसम्म। बाबा पनि गर्न छ। हुन्छ। हो र।
हो र? अब ढोक्दै ढोक्दै जानु। तपाईँ त बुटवल जान थियो त तपाईँ पनि।
म बुटवल गएर फर्केको, म राति
को हुँदै आइरह त?
कसले भन्छ?
अङ्कल।
नमस्ते। भिडियो कल गरेको के
के गर्ने हो र, भिडियो बनाएको।
भिडियो बनाएको।
झर लाउन सबै। सबजना झर लाउन है यहाँ। टक्क हामी जान्छ ऊ त्यहाँ घरमा हो, हाम्रो अङ्कलकै घर हो त्यो पनि। त्यहाँ जाने, मैले आमालाई भेट्ने। देख्न आउन्न, खाली खाली भयो। यो तल आएको अहिले के गर्थ्यो होला? अङ्कल यहाँ हुन्छ।
एकछिन बसेपछि त के हुने भयो?
हामीहरूले यहाँ हुन्छ। कस्तो छ अहिले? कस्तो छ?
ठिकै छ।
ठिक छ। यो सबजना टक्क बस्यौँ, एकछिन बस्ने अनि त्यसै तल झर्नुपर्छ। ल साथीहरू, हामी चाहिँ फाइनल्ली हाम्रो चौरासी गर्ने ठाउँमा आइसकेको छ। उहाँ दाइ र मम्मी भएर आउँदिन्छ। यहाँ छ हाम्रो चाहिँ यो चाहिँ चौरासी पूजाको ब्यानर। अब प्रत्यक्ष अलिकति धेरै साउन्ड भएको कारण त देखाउन नसक्यो नि।
अब जति गुरु हुनुहुन्छ सबैले वेद पनि पढ्ने, पुरा गुरु मन्त्र पनि जप्नु।
चौरासी पूजा भइरहेछ उनीहरू हुन्छ। अब हाम्रो मम्मीले चाहिँ यहाँ टक्क ल्याएको फलफुल चाहिँ
ल अब सबै एकै ठाउँ जानु, दुईटा दुई ठाउँ हुनुपर्छ, एकै ठाउँ।
यहाँ चाहिँ 84वटा लगाउन बेला हुन्छ नै साथीहरू यहाँ सबै। अनि ऊ हुन्छ हाम्रो चाहिँ माइला बुवा। हाम्रो मिस्टर बाबुराम बुवाले चाहिँ यो मौका भन्दै दुधको चिया खाना छ। घर घर के पनि थाहा छैन फेरि अहिले। ड्याडी चाहिँ मौका छोपेर खाना नि। अहिले मम्मीलाई बोलाएर लिएर हुनुहुन्छ बल्ल। साथीहरू, अब चाहिँ हाम्रो यहाँ चाहिँ वेद पढ्ने काम भइरहेको छ। अनि यो वेद चाहिँ तपाईँको चाहिँ कस्तो बेला हुन्छ भन्दा चाहिँ अब यो पूजा जबसम्म भ्याइँदैन तबसम्म चाहिँ मस्त बसेर पढ्न पर्छ। अनि त्यतिसम्म भ्याउन पनि पर्छ है साथीहरू। ल अब चाहिँ हामी रोटी खाने नास्ता खान चाहिँ आयौँ यहाँ। अनि यसले पनि यहाँ नास्ता खाने चाहिँ रोटी खाने चाहिँ यहाँ। यस्तो कडा कुकुर भएपछि के भन्ने यो कुकुर? बेस्ट छ, ल ठिक छ। अब भयो, कोही बात खाने हामीले खानु पर्यो। हामी नास्ता सास्ता खाएर भ्याएर आएको नै यहाँ हेर्दा चाहिँ अटार बाउन टोली चाहिँ अझै बढेर धेरै भएछ यहाँ।
म चाहिँ हस्पिटल त भुइँमा पुग्दिएँ। त्यो हस्पिटल। म त अप्ठ्यारो होला कि। भुइँमा ढोक्दिएँ कि।
कसलाई?
कान्छी सासूलाई खुट्टा ढोक्दैन अरूले, मैले भुइँमा ढोकेँ।
नखाएर हो, भोके भएर।
म त आफै पछाडि मेरो
घर आएर हाँस्नु दिएको यहीँ भने यहीँटाको सो कहाँ गयो होला परे। लाइनमारीतिर हो कि मलाई त भुइँमा ढोकिदियो।
ससुरालाई चाहिँ भुइँमा टुप्पुङ्ग ढोक्ने भएको।
साथीहरू, हाम्रो अचार पनि रेडी भयो। अचार बनाउने यहाँ टोलीहरू सर्लाक सब। कस्तो छ भने खान त लाउन आफै बनाएर सबैले भन्नुहोस्।
मिठो छ।
त्यो अचार त्यस्तो राम्रो
मिठो
बहुत स्वादिष्ट भन्नु।
के अरे?
बहुत खाए।
बहुत खाए। कसले भन्यो?
चाख्नु, चाख्नु, थोरै, चाख्नु। थोरै चाख्नु न।
यति चाख्नु पर्यो, हेर्छु। भाउजूले कति दिन्छ यार। यति चाख्नु पर्यो, यति।
यति दिन्न फेरि।
त त्यत्रो यति भनेको। ए, यति हो चाख्ने भनेको। चाख्ने भनेको कस्तो मैले तपाईँलाई देखाइदिन्छु।
कति कडा छ त्यति खान मन।
ल भयो। भयो। साह्रो मिठो रहेछ नि।
खाएको
ल, म त झारो चाख्ने। अहिले बेलुका सुत्न भने नि थपाउनुहुन्छ फेरि। मैले बाबालाई देखाइदिनु, बाबा हेर्नुहोस् है यहाँ, तपाईँको बुढीले आफै आफ्नो मर्जीले खाना, हामीले दिएको नि होइन, नखानुहोस् भन्दा भन्दै खानाको यहाँ देख्न सक्नुहुन्छ। यति ल्याएर थापा ल्याएर राख्न यहाँ। साँच्चै चाहिँ भन्नु मन चाहिँ भन्नु ल। खाना छोड्ने होइन, होइन, त्यसो भने। यस्तो चारो सम्झाएर उठ्नु। ल साथीहरू, अब चाहिँ हामीले चाहिँ यहाँ बत्ती जलाउनुको लागि रेडी पार्दैछौँ। ल साथीहरू, हामी चाहिँ सब बत्ती लिएर आएर अब जलाउँदैछौँ। अब आधी जति जलिसक्यो नि, अब यो लास्ट चाहिँ जल्दैछ है।
अखुले जलाउनु पर्ने रहेछ, त्यही भएर अखुले जलाउँदै हुनुहुन्छ उहाँ। त्यहाँ घुम्न पर्ने भन्नुभएको छ, अब घुम्न पर्छ त्यहाँ एकछिन।
सबै।
उहाँ कर्ताहरू उहाँ हुनुहुन्छ।
सबै, अनि अलिक गाउँदै हिँड्नु के, भोक लाग्यो। अघि
हरे राम, हरे राम।
अघि त फलफुल खाएको होइन।
लट्ठी पनि ल्याइदिएँ मैले।
हरे राम, हरे राम, सबले गाउँ है।
हरे राम,
हरे हरे कृष्ण हरे राम हरे। हजुर? अब ठिकै छ। उति गरेर गरौँ ल, अब भयो यहाँ।
काम पनि फाइनली भइसक्यो है। ल साथीहरू, यहाँ चाहिँ अब रेडी हुँदैछ जोख्नको लागि। तराजु पनि उहाँ गोबर सोबर लगाएर रेडी बनाउन छ है। अब
पशुपतिनाथको, देउराली माताको, भगवती माताको, रानी माताको, महाराजको, बाबाको। हरे कृष्ण राधा कृष्ण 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 हरे। सियावर रामचन्द्र की।
अब चाहिँ हामीले खाना खान आयौँ। अब चाहिँ टक्क खाना खाने हो। अब मोटेले टेस्ट हान्छ। बढिया छ। अब बसेर खाने अनि त्यसपछि फेरि जाने हो तल। अब नि बुवा, यति भात खानुहोस् को, खानुहोस्। फुर्सद पाएर आउनु भात खान, अलिक एकछिन नपाउनुलाई फेरि। त्यो थपेर खानुहोस्। त्यसमा अरू चाहियो कि यति दबाई? हँ? ए, दबाई हो? होइन, छैन दबाई, छैन, छैन। बुझ्नुभयो? दबाई।
यति लिन के
ए, खाने हो। सुन्नु बर्गर। ए, वेट गरेपछि अब जोख्ने चाहिँ रेडी हुँदैछ। बस्ने सिट आए जे होस् जोख्नलाई तराजुका। तराजु चाहिँ रेडी भइसकेको छ।
समिमं ददातु विश्वे देवा।
अब चाहिँ हाम्रो साथीहरू ठ्याक्क लाएर अब कोइला लिएर यहाँ पूजा गरिसकेपछि हाम्रो राइलो बुवालाई चाहिँ ठ्याक्कै यहाँ राखेर जोख्ने है साथीहरू। ल, यहाँ हाम्रा चाहिँ भान्जा हुन्छ है उता। हाम्रा गुरुबा जसरी पनि यहाँ हुन्छ, यहाँले गर्दै हुनुहुन्छ।
ल, त्यहाँ अब ल बुवालाई बस ल।
जान्छ साथीहरू, हामी चाहिँ बुवालाई चाहिँ जोखिम चामलमा र हजुरबुवा चाहिँ लगभग लगभग 50 केजी भन्दा हुन्छ। यो थोरै हुनुहुन्छ 50 केजी भन्दा त, तर अहिले चाहिँ चामल अनुसार अब 50 मानौँ, अस्ति 45, 40 यस्तै मानौँ है साथीहरू। ल। हाम्रो यहाँ चाहिँ अब प्रसाद प्याक हुँदैछ, टाढा आइरहेछ, प्रोसेस भइरहेछ, यहाँ आइरहेछन्, अनि त्यसपछि यहाँ गइरहेछन्, अनि उहाँबाट प्याक भइरहेछन्, अनि त्यसपछि फाइनल प्रोसेस भएर उहाँ गइरहेछन् है साथीहरू। साथीहरू, हाम्रो अब पूजा भइसकेको छ। अनि हाम्रो अमृत, पञ्चामृत यहाँ खाँदै हुनुहुन्छ अङ्कलले।
हो, यति।
यो यस्तो यहाँ म
मागी, मागी खाने।
ल साथीहरू, हामी चाहिँ अब यहाँबाट निस्किन लाग्यौँ। अब चाहिँ हामी सिधा गएर घर भेट्नुपर्छ है। ल साथीहरू, हामी चाहिँ फाइनली घर आइसकेका छौँ। आज चाहिँ लास्ट भएको छ। आजको भिडियो यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, अनि तपाईँले मेरो भिडियोमा केही कमी कमजोरी भेटाउनुहुन्छ भने कमेन्ट अनि सेयर गर्नु चाहिँ नबिर्सनु साथीहरू। बाई।